हुँदैन बिहान मिरमिरेमा दुई चार तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। यो जुन चाहिँ कविता छ, यो कवितामा एउटा बहुतै ठुलो दर्दनाक विडम्बना छ, एउटा तकलिफको कुरा छ, एउटा चित्कारको कुरा छ। बन्दैन देश दुई चार सपुत मरेर नगए, किन चाहिँ सपुत मर्नै पर्छ? संविधानले समग्र भारतवासीलाई, विभिन्न जात जाति समुदायहरूलाई सबैलाई बराबरी, इक्वालिटीको कुरा गरेको छ, सबैलाई बराबरीको हक प्रदान गरेको छ संविधानले। त्यही संविधानको कारणले गर्दाखेरि जब यो अङ्ग्रेजको हातबाट देश स्वतन्त्र भयो, देश स्वतन्त्र हुने बित्तिकै विस्तारसँग संविधान लेखिने कार्यक्रमहरू भए। अनि जब संविधानमा परिपूर्णता आयो, त्यसपछि चाहिँ भारतवर्षमा सबभन्दा पहिला भाषाको आधारमा विभिन्न राज्यहरू बनिने क्रमहरू चल्यो, जसमा सबभन्दा पहिला बनेको राज्य थियो आन्ध्र प्रदेश। आज जुन चाहिँ भाषा हाम्रो प्रत्येक गोजीमा भएको नोटहरूमा छापिएको छ, दुईटा देवनागरी भाषामा छापिएको छ, एउटा हिन्दी छ, एउटा नेपाली छ। त्यो नेपाली भाषालाई आठौँ अनुसूचीमा अन्तर्भुक्ति दिँदा नेपाली अब्लिक गोर्खा भन्न कर लागेको छ सरकारलाई। इतिहासमा गोर्खा शब्द र गोर्खाली शब्द, गोर्खाल्याण्ड शब्द, गोर्खा भूमि शब्द मेटाउनु निम्ति थुप्रै उपायहरू चले। त्यस्तै उपायहरूको एउटा सञ्जालोभित्र परेर नोटभित्र छापिँदाखेरि चाहिँ भनिएको छ नेपाली भाषा भनेर। र आज जुन चाहिँ देशमा यो भाषालाई स्वीकृत समेत गरिएको छ, आठौँ अनुसूचीमा राख्न कर लागेको छ, यो देशी नै भाषा हो भनेर यसलाई मान्यता प्रदान गर्न कर लागेको छ। त्यही भाषाको विषयमा भन्नुपर्दा 1956 सालतिर जब भाषाको आधारमा संवैधानिक तरिकाले राज्यहरू बन्न थाल्यो, त्यसै बखत गोर्खा भूमि या गोर्खाल्याण्ड पनि बनिसक्नुपर्ने थियो। त्यो चाहिँ संविधानको इक्वालिटीको जुन चाहिँ राइट टु इक्वालिटीको कुरा छ, समानताको अधिकारको जो कुरा छ, त्यस अनुसार बनेको भए आज हामीले आन्दोलन गर्नुपर्ने थिएन। जसै हामी आन्दोलन गर्छौँ, आन्दोलनले उग्र रूप पनि धारण गर्छ, त्यो हाम्रो मन, आत्मा, प्राणको आक्रोशको कुराहरू हुन्छ। जब हाम्रो अधिकारभित्रै पर्ने कुराहरू हामीले हाम्रो सामनेमा कुरा भएको देख्दैनौँ, जब हाम्रो गाँस र बासको कुराहरू, रोटी, कपडा र मकान जो हामीले पाउनुपर्ने ती कुराहरू नै जो अधिकारभित्र पर्ने, हाम्रो जन्मसिद्ध अधिकारभित्र पर्ने कुराहरू नै हामी पाउँदैनौँ। त्यसमध्ये सबैभन्दा ठुलो आधारभूत जुन चाहिँ कुरा छ, त्यो चाहिँ के छ भनेदेखि हाम्रो यो देशभित्र एउटा वासभूमिको सीमारेखा तय हुनुपर्छ। त्यो पनि संविधानले अगाडिबाट लेखेको कुरा हो। र त्यो नहुँदा चाहिँ हामी आन्दोलित भएर अगाडि बढ्छौँ, हाम्रो मनबाट आक्रोशहरू बाहिर आउँछ। अनि जब हामी आन्दोलित हुन्छौँ, आन्दोलित हुनै नपर्ने हो, सरकारले खुरुक्क दिइहाल्नु पर्ने हो, तर सोझो औँलाले घिउ आउँदैन भनेको जस्तै हामीले सोझो तरिकाले माग्दा पनि नभएको कारणले गर्दा हामीले हाम्रो आक्रोशहरू विभिन्न प्रकारका जुलुसहरू इत्यादिबाट हामीले प्रकट गर्नुपर्ने, हामी सडकमा उत्रनु, त्यो पनि संविधानले अगाडिबाट लेखेको कुरा हो। र त्यो नहुँदा चाहिँ हामी आन्दोलित भएर अगाडि बढ्छौँ, हाम्रो मनबाट आक्रोशहरू बाहिर आउँछ। अनि जब हामी आन्दोलित हुन्छौँ, आन्दोलित हुनै नपर्ने हो, सरकारले खुरुक्क दिइहाल्नु पर्ने हो, तर सोझो औँलाले घिउ आउँदैन भनेको जस्तै हामीले सोझो तरिकाले माग्दा पनि नभएको कारणले गर्दा हामीले हाम्रो आक्रोशहरू विभिन्न प्रकारका जुलुसहरू इत्यादिबाट हामीले प्रकट गर्नुपर्ने, हामी सडकमा उत्रिनुपर्ने परिस्थितिहरू हुन्छ। जसको समयमा चाहिँ हाम्रो संवैधानिक अधिकारलाई लिएर अघि बढ्दा, आवाज उठाउँदा हाम्रो मुखमा बुलेट।
शहीद बनेका हौँ। हाम्रा प्रिय भाइ बहिनी दाजुभाइहरू शहीद भएर गएका हुन्। दोषी को? के दोषी आक्रोशित व्यक्तिहरू हो? के त्यो समाज हो? त्यो के गोर्खा समाज दोषी हो? दोषी त त्यो सरकार चलाउने व्यक्तिहरू हो जसहरूले आजसम्म गोर्खाल्यान्डलाई बाधा दिएर राखी छोडेको छ। तपाईँहरू अनि तपाईँ हामीलाई नेतृत्व दिने नेतागण जसहरूले 2007 देखि विशेष तरिकाले आन्दोलनमा आन्दोलित हुनको निम्ति हामीले अगुवाई गर्दै आए, उहाँहरू हावासिङमा बाहिर निस्केका होइनन्, तर देशले हामीमाथि अत्याचार गरेको कारणले गर्दा फेरि पनि आवाज बुलन्द गरेर यो हाम्रो हक र अधिकारको कुरा, हाम्रो दाबीको कुरालाई हामी यो कुरा सरकार समक्ष राख्छौँ भनेर अघि बढ्दा चाहिँ यो आन्दोलनहरू हुनु परेको हो। आन्दोलन मलुवा आन्दोलन सुन्दैन, लाठी प्रहार गरेरै खतम पार्छ। अलिकति आक्रोशित आन्दोलनमा टियर ग्यासहरू फ्याँक्न थाल्छ। तर कस्तो लाजमर्दो यो सरकारमा बस्ने व्यक्तिहरू जसले आफ्नै भूमिमा बस्ने भूमिपुत्रहरूको अधिकारको निम्ति भूमिपुत्रहरूले आवाज उठाउँदा बन्दुकको गोलीले तिनीहरूको आवाजलाई कमजोर पार्ने प्रचेष्टा गर्दछ। दोषीको दुई चार सपुत मार्ने दोषीको, दुई चार सपुत मार्ने दोषी न त विमल गुरुङ हुन्, न यी नेतृत्वगण हुन्, न तपाईँहरू नै हौसिएर एकदम उचालिएर तपाईँहरू एकदम अगाडि बढेको कारणले गर्दाखेरि यी भाइ बहिनीहरू मृत्युमा पर्न परेको हो। तर वास्तवमा दोषी आजको सरकार मात्रै छैन, तर त्यस बखत जहिलेदेखि यो भारत भूमिमा आफ्नो स्वाधीनता भित्र पर्ने हाम्रै स्वदेशी राज्य स्वदेशी राजकाज चल्न थाल्यो, त्यस बखतदेखिकै सरकारहरू दोषी छ। आज केही दोष हामीले गरेको भए हामी तिहार जेलमा हुन्थ्यौँ, या त हामी कालापानीमा हुन्थ्यौँ, या त हामीलाई झुन्ड्याएर मारिएको हुन्थ्यो। तर आज त्यो सरकारले त्यस्तो जघन्य दोष गर्दैछ, अपराध गर्दैछ, दर्जनौँ सैकडौँ मानिसहरू मार्दैछ। त्यसमा दोषी को झुन्ड्याइनु पर्ने, को तिहार जेलमा बस्नुपर्ने, को चाहिँ कालापानीमा जानुपर्ने? सरकारमा चौकी ओगटेर बसेका व्यक्तिहरू नै यिनीहरू चाहिँ वास्तवमा त्यो प्रकारले दण्डित हुनुपर्ने हो। हाम्रो माग नाजायज छैन। यी भाइहरू जो शहीद भए 1986 सालतिरदेखि यता हामी गन्ती गरी ल्याउँदा लगभग 1212 या त 1212 भन्दा केही ज्यादा व्यक्तिहरू शहीद भएको हामी देख्छौँ। ती शहीदहरूको पोल्टामा दुईवटा रोटी, कसैको झोलामा एक मुठी मकै, उसको झोलामा, उसको ढाडमा, उसको छातीमा उसले बुलेट बोकेको थिएन, उसले गन बोकेको थिएन, उसले AK-47 बोकेको थिएन। जस्तो देशभित्र विभिन्न प्रकारको आन्दोलन गर्नेहरूले अनि ती उग्रवादीहरूले गर्ने गर्छन्, त्यस प्रकारले गोर्खाले गरेको छैन। उनीहरूले गरेका थिएनन्, उनीहरूले आवाज मात्रै उठाउँदै थिए, तर तिनीहरूको मुखमा बन्दुकको गोली हालियो। यसकारण आज हामी ती वीर वीराङ्गनाहरूलाई सम्झना गर्दै, जसहरूले हाम्रो आउँदो भविष्यको, हाम्रो वासभूमिको निम्ति, हाम्रो सुरक्षाको निम्ति, हाम्रो जातीय अस्मिता र अस्तित्वको सवालमाथि जसहरूले आफ्नो प्राणको आहुति दिए, उनीहरूलाई सम्झना गरेर आज हामी यो शहीद दिवस पालन गरिरहेका छौँ। मनाइरहेका छैनौँ, पालन गर्दैछौँ। हामीलाई पालन गर्नु कर लागेको छ। यी आत्माहरूले त्यति बेला मात्रै सन्तुष्टि पाउनेछन्, यिनीहरू त्यति बेला मात्रै उनीहरूलाई भित्र मन आत्मा प्राणबाट सन्तुष्टि मिल्नेछ जति बेला गोर्खाल्याण्ड पूर्ण रूपले यो भारत भूमिभित्र बन्नेछ। जबसम्म गोर्खाल्याण्ड बन्दैन, भारतभित्र शासन गर्ने शासकहरू दोषी नै भइरहनेछन्, उनीहरू अपराधी नै भइरहनेछन्। यो खालि दबावको कुरा होइन, यो अत्याचारको कुरा मात्रै होइन, यो महाअत्याचार, महापापको काम आजसम्म सरकारमा बस्ने।
व्यक्तिहरूले गोर्खाल्याण्ड नदिएको कारणले गर्दाखेरि आजसम्म त्यो भएर आएको छ। आज मलाई बाटोमा भेट्ने धेरैजनाले के सोध्छन् भने, के हेरिबस्नु भएको तपाईँले, के हेरिबस्नु भएको तपाईँले, ओह्रालो लागेको पार्टीमा कति दिन बस्नुहुन्छ, हामीसँग आउनुहोस् न, अफर दिनु थालेको छ। तर मैले अस्ति पनि सेन्ट्रल कमिटीको मिटिङमा भनेको छु, म पार्टी छोडेर जाँदिनँ, तर तपाईँ हामी जति पनि छौँ, हामीहरूले सही काम गर्दैछौँ भनेर आत्मामा विश्वास पारेर एकदम दृढ भएर बसेको हुनुपर्छ। दृढ भएर बसेको खण्डमा एक थुकी सुकी हजार थुकी नदी। म त भन्छु आउँदो 2024को भोटले नै सारा भारतलाई अनि यो बङ्गाललाई अनि पहाडलाई एउटा फेरि पनि एउटा जनादेश दिनेछ, एउटा घोषणा गर्नेछ भन्ने म विश्वास गर्छु। यसपालि जति पनि छरपुष्ट भएर हाम्रो पार्टीहरूलाई पनि छोडेर गए, धिक्कार छ तिनीहरूलाई, जसहरूले थोरै मल्कु पाएर त्यतैपट्टि ढल्को भए, जता मल्कु त्यतै ढल्कु। पैसा पाउँदैमा गोर्खाल्याण्ड बेच्नेहरू, गोर्खाल्याण्ड बेच्यो भन्दाखेरि कहाँबाट मेरोमा गोर्खाल्याण्ड थियो र मैले बेचेँ भनेर पनि सवाल गर्छन्। हातैमा नआइकन बेची पठाउनेहरू, त्यो झन् डरै लाग्दो भयो, त्यो झन् डरलाग्दो भयो। हाम्रो हक र अधिकारमा पर्ने कुराहरूलाई छोडिदिने, केही लाख करोड रुपियाँ प्राप्त गर्दैमा, त्यो सहुलियत पाउँदैमा आफ्नै पेटको बच्चालाई, आफूले दुधु खुवाउँदै गरेको बच्चालाई, आफूले औँलामा डोराउँदै गरेको नानीलाई, उसको फ्युचरलाई बिर्सेर यो पहाडको कुना कङ्गरामा के हुँदैछ, कस्तो कस्तो खालको षड्यन्त्र हुँदैछ, के के हुँदैछ यहाँनिर, त्यो कुरो नबुझिकन त्यो नदेख्ने अन्धाहरूलाई हामीले के भन्नु? अब आँखा पट्टल बाँधेर बसेको छ, आफ्नै घरको वरिपरि के भइराखेको छ, हाम्रो जातीय अस्तित्व र अस्मितालाई कसरी चोट पार्नलाई कहाँ कहाँदेखि षड्यन्त्र भइराखेको छ, त्यति जाबो कुरा पनि नदेख्ने व्यक्तिहरूलाई हामीले के भन्नु, के भन्नु? अनि दोषी हामी, अनि कमजोर हामी, अनि लक्षण चाहिँ हामी। बाटोमा हिँड्दै गरेको व्यक्तिलाई कस्तो तपाईँ त ओह्रालो लागेको पार्टीमा भन्नु, त्यो व्यक्तिहरूलाई लाज लाग्दैन, शरम लाग्दैन? आँखा फुटेको छ, गर्दन झुकेको छ, कुजे भएको छ, गरी खानु सक्दैन र मागी खानु मात्रै चाहेको हो। कुन राम्रो, मागी खानु राम्रो कि गरी खानु राम्रो? गरी खानु राम्रो। गरी खाँदाखेरि आनन्द हुन्छ, स्फूर्ति हुन्छ, खुसियाली आउँछ। मागेर कति दिन खाने? हाम्रो ठाउँ गरी खानलाई मनाइए छ। म हाम्रो अध्यक्ष महोदयलाई म पहिला धन्यवाद दिन चाहन्छु यो श्रद्धाञ्जलीको समयमा पनि। धन्यवाद तपाईँलाई, तपाईँ दार्जिलिङ पाल्नुभयो। दुनियाँले नाना भाँती भन्दैछन्, त्यता पनि ध्यान दया गरेर नदिनुहोला। तर एक मुठी बलियो बाङ्गो, एकदम तीक्ष्ण बुद्धि, अनि हामी पक्का काम फत्ते गरेर छाड्छौँ भन्ने निस्क्यो भने उनीहरूलाई साथ दिएर अध्यक्षज्यू बसिदिनुपर्छ। अब त्यस्तै तरिकाले कता कता एउटा खुट्टा अलिकति पर पर यसो सर्दै गरेको साथीभाइहरू यहाँ छन् भन्ने म विश्वास गर्छु। कसो कसो बोलाउँदैछ, अलिक धेरै नै दिन्छु भन्दैछ भन्ने साथीभाइहरू छन् कि भन्ने विश्वास गर्छु। मलाई थाहा छैन, मलाई कसैले पोल हालेको छैन। तपाईँले त्यो खुट्टालाई छपक्क पारेर बस्नुहोस्। अलिकति दुई चार साल तपाईँ एकदम छपक्क भएर एकदम मजबुतीको साथमा हामी सबैको हात एक दुसराले बलियो बनाएर एक दुसरालाई गरौँ। अनि अध्यक्षजीले दिनु।
भएको भाषणहरूमा तिनटै आँग्लादेखि बोलेको भाषण, त्यो आत्मैबाट भित्रबाट निस्केको भाषणलाई दोहोऱ्याइ दोहोऱ्याइ सुनिदिने गर्नुहोला। के भन्दैछ यो आत्माले, कहाँ जाँदैछ यो आत्मा, कसरी निस्केको होला हो यो आवाज। उहाँलाई फुर्काएर मैले केही गरेको छुइनँ अहिलेसम्म, म केही गर्नेवाला छैन। मेरो लागि यति मात्र छ, भविष्यका ती चेचे मेमे नानीहरूको निम्ति, भविष्य बलिनको निम्ति गोर्खाल्याण्ड प्राप्ति हामीलाई भयो भनेदेखि मलाई त्यति भाव पुग्यो, त्योभन्दा बेसी मलाई केही पनि चाहिँदैन। तर म यसरी नै गला फालिरहनु पाऊँ, यसरी नै चिच्याइरहनु पाऊँ जनताको सामनेमा, अनि हजुर तपाईँहरू प्रियजनहरूको सामनेमा यसरी बोलिने रहनु पाऊँ। अनि हाम्रा यी प्रियजनहरू जति पनि अगाडिपट्टि पनि बसेका छन्, यहाँहरू सबैलाई पनि म बिन्ती गर्छु, तपाईँहरू जसरी आजसम्म मजबुतीको साथमा बस्नुभएको छ, तपाईँ यत्तिकै मजबुत भएर त्यत्तिकै मन बलियो गरेर बसिरहनुहोला। अनि हाम्रो काम फत्ते हुन्छ भन्ने विश्वासको साथमा म मेरो भनाइलाई यतिमै समाप्त गर्छु। जय गोर्खा।